भाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैलाई बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। लस्सो फ्याफुल्जी। र आज साह्रै नै खुसी लागेको छ। कोन्ज्योसोम जुन गाउँपालिका एउटा तामाङहरूको एउटा हाम्रो चाहिँ देउताको रूपमा मान्छ। तपाईँले कसम खानु पर्यो भने त्यो कोन्ज्योसोम उ गरेर ज्याल्बा गरेर मात्रै सुरु गर्नुपर्छ भन्ने भन्छ। त्यो पनि भयो र मलाई यहाँ खुसी पनि लाग्यो। र हाम्रा चाहिँ मान्य सङ्घीय मान्यज्यूले धेरैचोटि यो चाहिँ ठाउँमा जानु पर्यो, तब तामाङहरू धेरै भएको ठाउँमा, अब तामाङ पनि अहिले मुख्यमन्त्री भएको, त्यो भएर त्यहाँ जानु पर्यो भनेपछि अलि समयको अलिकति गाह्रै छ भन्यो भने पछि विचार गरेर अरू कार्यक्रमहरूलाई थाती राखेर पनि म जान्छु भनेर म आएँ र तपाईँले धेरै स्वागत पनि गर्नुभयो। त्यसको लागि म आयोजक कमिटी लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू आइसकेका छ पूर्ववक्ता साथीहरूले यहाँ विकास निर्माणका कुराहरू र विपदका कुराहरू पनि गरे। विपदलाई बढी जोड दिएको जस्तो लाग्छ। विपद महत्त्वपूर्ण कुरा, विपदमा प्रदेश सरकारले केही पनि गरेन भन्ने कुराहरू पनि छ। किनभने प्रदेश सरकारले गरेको काम भात पकाउने मान्छेले चाहिँ थाहा हुँदैन रहेछ। भात पकाइरहन्छ नि, त्यो डाडुले हालिरहँदाखेरि भात कहिले चाहिँ डढ्छ, कहिले अलिकति कम हुन्छ, पानी कम हुन्छ, सबै चिजहरू हुन्छ। तर हात पोलिरहेको पनि हुन्छ। तर बाहिरले चाहिँ के भन्दा किन डढाएको, किन चाहिँ उ गर्ने, त्यो भन्नु चाहिँ सजिलो रहेछ। आफै पकाएपछि मात्रै सबै कुराहरू थाहा हुनु छ होइन। सबै चिजहरू आफैले पकायो भने कतिको दुःख हुन्छ भन्ने कुरा त्यतिखेर मात्रै ज्ञान हुन्छ र बाहिर भन्नलाई सजिलै छ। त्यो केही छैन। बागमती प्रदेश सरकारले धेरै कामहरू गरेको छ। किनभने डिसास्टर हुने बित्तिकै हामी तुरुन्तै चाहिँ यो चाहिँ हुन्छ भनेर पहिला पनि चाहिँ के पानी पर्दैछ, तपाईँले अलिकति उसमा बस्नुहोस् भनेर सूचित रूपमा कुरा गरेको। तर नेपालीहरूको बानी चाहिँ के अरे पत्याउँदैन कि। पहिला पहिला चाहिँ सम्भावना छ, पानी पर्ने सम्भावना छ भन्थ्यो। अहिले चाहिँ पानी चाहिँ यतिखेर पर्छ भन्ने कुरा छ। विदेशमा त यति मिनटमा पर्छ भन्ने पनि त्यो गरेपछि मौसमको टेक्नोलोजीहरू अलिकति अहिले पहिलाभन्दा अलिकति फरक ढङ्गबाट टेक्नोलोजीहरू ट्रान्सफर भएर अहिले चाहिँ टेक्नोलोजी पर्छ भनेपछि पर्छ र पहिला चाहिँ सम्भावना छ भन्थ्यो, अहिले चाहिँ पर्छ कि। त्यसले गर्दा त्यतिखेर नहिँड्नु, बेलुका राति नहिँड्नु भने पनि हिँडिरहने र अब अलिकति भन्छ के भन्छ के अरे जबरजस्ती पनि गर्ने हो नेपालीहरू, अलिक जबरजस्ती पनि छ र दयालु पनि छ, अरू जस्तो होइन, दयालु पनि छ, जबरजस्ती पनि गर्ने धेरै उयोहरू छ। र त्यसैले यो डिसास्टर भयो र डिसास्टर भएको चाहिँ बागमती प्रदेश सरकारले तत्कालै बसे। हामी सर्वदलीय सबैको चाहिँ यो कुनै एउटा पार्टीको होइन, सबै पार्टीहरू मिलेर सरकार सबै बसेर हामीले चाहिँ निर्णय पनि गऱ्यौँ। तत्काल हामीले चाहिँ पैसा दिने 2 लाख रुपियाँ मृतकहरूको परिवारलाई 2 लाख रुपियाँ दिने भनेर हामीले निर्णय गऱ्यौँ र 1 लाख रुपियाँ र चाहिँ के पुनर्निर्माणको लागि 1 लाख रुपियाँ दिने भनेर चाहिँ त्यो हिसाबले हामीले एउटा अब के अरे ठाउँमा गऱ्यौँ। अनि त्यहाँबाट अनि जिल्ला जिल्लामा पठाइदिएको पैसा पनि 10-10 लाख रुपियाँ र योभन्दा अगाडि विपद हुनसक्छ भनेर हामीले 25वटा गाउँपालिकालाई पैसा पनि हालिदिएको, 25,000 15 25 20 त्यसो गरेर हालिदिएको थियो। पहिला पनि डिसास्टर हुने सम्भावना ठाउँमा केही न केही चाहिँ राहत पुगोस् भनेर। र त्यो मात्र नभएर विपदभन्दा पूर्व तयारीको लागि ठाउँ ठाउँमा 3 करोडभन्दा बढीको सामान किनेर ठाउँ ठाउँमा राखेको थियो। त्यो चाहिँ हामीले कोही सशस्त्रले दिएको थियो, कोही चाहिँ के अरे अब प्रहरीलाई दिएको थियो। त्यो चाहिँ आन्तरिक मामिला मन्त्रालयबाट 3 करोडभन्दा बढीको सामानहरू ठाउँ ठाउँ पुऱ्याएको पनि थियो र वेयर हाउस पनि राखेको थियो ठाउँ ठाउँमा, काभ्रेमा राखेको थियो, त्रिशुलमा राखेको थियो, काठमाडौँमा त यहाँ नजिक भएर त्यो भयो, काठमाडौँ यस्तो होला भन्ने थिएन। तर यो समय चाहिँ कस्तो हुँदो भने यो प्राकृतिक भन्ने कुरा चाहिँ बेला बेला मलाई एउटा शिक्षकले भन्नुहुन्थ्यो, प्राकृतिक दैवी प्रकोप भनेर चाहिँ कस्तो हुन्छ भने 50 वर्षमा 50-50 वर्षको बिचमा चाहिँ एउटा नसोचेको कुराहरू हुन्छ भन्थ्यो, नसोचेको कुराहरू र कति कति वर्षपछि खोला पनि फर्किन्छ भने जस्तै त्यस्तो आउँछ भन्ने कुरा गरेको थियो। र यो चाहिँ 25 वर्षदेखि 50 वर्षको अन्तरालमा डिसास्टर चाहिँ ठुलो चाहिँ के अरे विपदहरू आउन सक्छ देशमा, कुनै पनि देशमा, यो नेपालमा मात्र होइन, यो प्रकृति चाहिँ ऊ भन्ने कुरा भन्थ्यो। साँच्चैकै भन्ने कुरा मैले महसुस पनि गरेँ। भूकम्प पनि आउँछ आउँछ भनेको थियो, अनि 72मा आयो र भूकम्प आइसक्यो, धेरैको मृत्यु भयो, अब धेरै घरबास भयो। तर एउटा एकातिर नोक्सान भएर अर्कोतिर चाहिँ के भन्दाखेरि राम्रो पनि भयो। भूकम्प आइसकेपछि सबै ठाउँमा स्कुलहरू, बिल्डिङहरू सबै ठाउँमा बनेको। पहिला पहिला चाहिँ अब 2 करोड एउटा कोठे, 4 कोठे, 2 कोठे के के भवनहरू आउँथ्यो, त्यसको पनि फिक्स पैसा आउँथ्यो, 16 लाख, 15 लाख, 10 लाख, 4 लाख त्यसरी आउँथ्यो। र त्यसमा त करोड करोड आएर इन्फ्रास्ट्रक्चर डेभलपहरू त भएकै हो र पुनर्निर्माणहरू पनि भयो। गाउँमा सबै भत्किएको घरहरू सबैले घर बनाए, सरकारले पनि भयो, राज्यले पनि भयो, एनजिओ संस्था सबैले सहयोग गर्यो। र अरू मात्रै नै अमेरिकामाबाट मात्रै मेरो ठाउँमा चाहिँ भूकम्प आइसकेपछि पचासौँ लाख करोड पैसा आयो। र दयालु पनि रहेछ, किनभने विदेशबाट चाहिँ पैसा आएको आएको गर्यो, धेरै चाहिँ सहयोग पनि भयो। त्यो गर्दाखेरि एकातिर चाहिँ के अरे सहयोग त भयो, तर मान्छे चाहिँ अलि अल्छी हुँदो रहेछ, काम चाहिँ नगर्ने, त्यहाँ खेलिरहने। तर के अरे स्कुल बनाउनु जाउँ भन्दाखेरि नमाने, हामी चाहिँ बनाउनु जाँदाखेरि ल बनाउनु कोही पनि नआउने, आयो के अरे हाम्रो कामै छैन भन्ने खेलेर बस्ने, त्यस्तो पनि रहेछ। र यो चाहिँ के अरे त्यो पनि अवस्था आएको थियो। र अहिले बागमती प्रदेशमा धेरै डिसास्टरहरू आएको छ, त्यो चाहिँ हाम्रो कारण पनि छ। र यो पनि खोलाको छेउमा घर बनाइदिने, खोलालाई साँघुरो बनाइदिने र चाहिँ के अरे डाँडा काँडा जहाँ पनि खनिदिने, सबै मूल बाटो कुन हो त्यो बाटोलाई खन्नु पर्यो भनेर भनेको। र मलाई एउटा जापानिज साथी थियो, जापानिज साथीले चक्रवर्तीले हेरेको यो के गरे भन्थ्यो, माटो त्यहीँ खनाएर देखाइदियौँ, अनि यो के गरे भने काम गरिरहेको छ कि भने, होइन काम गरे भने यो चाहिँ त्यो के अरे घर भत्काएको चिज यहाँ फालेको भनेपछि उद्दम पर्थ्यो कि। अब हामी पनि सुधार्नु पर्ने छ कि, किन सुधार्दैन नि हामीले पनि। र जहाँसुकै ठाउँमा उता दुई घरलाई पनि बाटो चाहिएको छ, गरेको छ, र तीन घरलाई पनि बाटो गरेको छ। र बाटो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा, एकचोटि लगानी गरेपछि त पचासौँ वर्ष टिक्नुपर्छ नि। पचासौँ वर्ष चाहिँ त्यो बाटोले त्यहाँको चाहिँ बाटो बनाइसकेपछि फेरि बाटो निर्माण भइसकेपछि त्यो बाटोले त्यहाँकै जनताको शुल्क त्यहाँ उत्पादन गरेको त्यहीँ चाहिँ बजारीकरण होस्, त्यहीँ चाहिँ राम्रो होस् भन्ने कुरा हो। सुइँ आयो सुइँ फर्किने त काम भएन नि। त्यसले गर्दाखेरि विदेशीहरूले चाहिँ के लगानी गर्छ भने यो फिजिबल छ कि छैन भन्ने कुरा पहिलो सुरुवातमा हेर्छ, फिजिबल छ कि छैन। हामीले यति लगानी गर्छौँ तर त्यसको प्रतिफल कति वर्षभित्र पे ब्याक हुन्छ, कति वर्षभित्र चाहिँ त्यो चाहिँ हुन्छ। कृषि सेक्टरमा हरेक सेक्टरमा यो बाटो बनाउँदै गर्दाखेरि कति गाडी हिँड्छ, सबै चिजहरू हामीले हेर्छौँ। तर नेपालमा त्यो छैन। तर हामीले जबरजस्ती काम गरिरहेछ, जबरजस्ती हामीले पैसा हालिरहेछ त्यो पनि। र बागमती प्रदेश सरकारले धेरै पैसाहरू हालेको छ, किनभने पैसा त कसले सम्झिनुहुन्छ भन्दाखेरि केन्द्रले दिएको अथवा स्थानीयले दिएको पैसा, यताले के पैसा दियो भने स्थानीयमै जाने हो नि। स्थानीयले के सोच्दो रहेछ भने स्थानीयले चाहिँ स्थानीय तहले चाहिँ होइन हामीले बागमती प्रदेश सरकारले के गर्दैन भने पैसा त रिजर्भ गरेर राख्ने होइन, पैसा त स्थानीयमै पठाउने हो, स्थानीय ठाउँमा जाने हो। यो बाटो बनाए पनि स्थानीयले बनाए। हाम्रो चाहिँ गर्व के छ भन्दाखेरि मैले बनाएको र मैले चाहिँ भएको भन्ने मात्र चाहिँ अलिकति म भन्ने कुरा जबसम्म हुन्छ तबसम्म यो गिजलिरहन्छ। त्यसले गर्दा म भन्दाखेरि हाम्रो सबैको हुनु पर्यो नि, एउटा पार्टी मात्रै हिँड्न, दुईवटा पार्टी हिँड्न, सबै पार्टी हिँड्ने हो। र यो यहाँको चाहिँ नागरिक हिँड्ने हो नि, नागरिकले प्रयोग गर्ने। त्यसले गर्दाखेरि हाम्रो जबसम्म भन्दैन तबसम्म चाहिँ के भन्दाखेरि मेरो र तेरो भनेर यहाँ झगडाको बिउ भइरहन्छ। त्यसले गर्दाखेरि मेरो तेरो भन्दा हाम्रो भन्नुपर्छ भन्ने मेरो मान्यता। त्यसैले यो डिसास्टर त भयो, डिसास्टरलाई हामीले अब यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषय छ, हामीसँग स्रोत साधन सीमित छ, तर त्यसलाई कसरी बनाउने भन्ने कुरा महत्त्वपूर्ण छ। अब प्लान बनाएर, मास्टर प्लान बनाएर र यो खोला चाहिँ खोलाको छेउछेउमा घरहरू चाहिँ बन्नु भएन र खोलाको छेउमा के गर्ने, तटबन्धहरू कसरी बनाउने र त्यो चाहिँ एउटा प्लान बनाउनु पर्यो। एकैचोटि संसारमा पैसा आउँदैन, तर पैसा बिस्तारै पहिलो phase, second phase, third, fourth गरेर कति वर्षमा सिद्धाउने, 3 वर्ष, 4 वर्ष, 5 वर्षमा सिद्धाउने, त्यसरी फेजमा लियो भने त्यसले चाहिँ महत्त्वपूर्ण रोल खेल्छ र पछि आउँदाखेरि पनि राम्रो बन्छ। र अहिले कटाकुटु गर्यो, यता र उता गर्यो अनि फेरि चाहिँ भत्काउनु पर्यो भनेर काम भएन। धेरै जसो चिजहरू भत्काउनु पर्ने, हामीले बनायो तुरन्त चाहिँ के अरे भत्काउनु पर्ने, त्यस्तो खालको नबनाउने गरेर एउटा प्लान भिजन राम्रोसँग बनायो भने अब गाउँपालिका छ, नगरपालिका छ, सबै स्थानीयले प्लान बनाउनु पर्यो। त्यो प्लान बनायो भने त्यो प्लान अनुसार चाहिँ र बागमती प्रदेश सरकारले पनि त्यसमा चाहिँ दोहोरो दुईटाले चाहिँ अब केन्द्रको पैसा पनि त्यहीँ र बागमती प्रदेश सरकारको पैसा पनि त्यहीँ, स्थानीय पनि त्यहीँ भएपछि त कसले गर्यो कसको कसको के भयो कि, त्यसले गर्दाखेरि यो चाहिँ छुट्याउनु पर्यो। बागमती प्रदेश सरकारले कुन कुन बाटो बनाउने, कुन कुन क्षेत्रमा गर्ने र चाहिँ स्थानीयले कुन कुन अवस्थाको गर्ने, त्यो चाहिँ छुट्यायो भने मात्रै सार्थकता पाउँछ र बागमती प्रदेश सरकारले पनि गर्यो भन्ने थाहा हुन्छ र स्थानीयले पनि गर्यो भन्ने थाहा हुन्छ। तर मरिमेटेर दिँदाखेरि पनि र त्यो दिएको जस्तो महसुस हुँदैन, किनभने त्यो कसले गर्यो कसले गर्यो भन्ने कुरा भयो। त्यसले गर्दाखेरि मैले खानेपानीमा जति पनि बागमती प्रदेश सरकारले गरेको खानेपानीहरूमा त्यो कलरै चेन्ज गरिदियो भने चाहिँ मैले कलरै बनाइदियो न, कलर बने यसो बनाएपछि बागमती प्रदेश सरकारले बनाएको रहेछ, बाटो पनि कलरै छुट्टै गरेर त देखाइदियो अनि त्यसपछि भइहाल्छ भनेर मैले भन्ने गर्थेँ कि। त्यो चाहिँ के भन्दाखेरि कसले बनाएको भन्ने कुरा र थाहा नपाएपछि र चाहिँ त्यो चाहिँ कुरा भयो। तर त्यो हुनु नहुने हो, जसले बनाए पनि त्यो बाटो बनाउने हो, यहाँको चाहिँ उसले गर्ने हो, जसले बनाए पनि खानेपानी शुद्ध खानेपानी बनाउने हो। त्यो चाहिँ चाहे केन्द्रले बनाओ, चाहे चाहिँ प्रदेशले बनाओ, चाहे चाहिँ सबैले बनाओ, त्यो बनाएको अपनत्व चाहिँ जनताले लिनुपर्ने हो। त्यसले गर्दाखेरि हामी महत्त्वपूर्ण कुरामा चाहिँ हामी लाग्दैनौँ, महत्त्वपूर्ण कुरामा लाग्नुपर्छ भन्ने कुरा। अब यहाँ एउटा प्रदेशमा 5वटादेखि 6वटा बाटो बन्नु पर्दैन, बनाउनु पर्दैन, त्यो पनि 20 देखि 30 किलोमिटर, म्याक्सिमम 40 किलोमिटर भन्दा अर्को प्रदेशमा छैन। मैले भनेको थिएँ प्रत्येक के अरे उसमा 5वटा बाटो बनाउन, 5वटा पुल बनाउन, एउटा चाहिँ प्रदेशको चाहिँ के अरे क्षेत्रमा 5वटा बाटो र 5वटा चाहिँ पुल बनाएपछि त सिद्धिहाल्यो त्यहाँ कामै। पछि हस्तान्तरण गरेर चाहिँ स्थानीयलाई दिने, त्यो राम्रो मेन्टेनेन्स गर्नु पर्यो, त्यहाँका आम्दानी स्रोतहरू पनि हेर्नु पर्यो र बागमती बनाइसकेपछि हस्तान्तरण गर्नुपर्छ। यहाँ त हस्तान्तरण गर्ने छैन, हस्तान्तरण गरेपछि त मेन्टेनेन्स कसले गर्ने त? बनाउँदा बनायो, पिच बनायो, मेन्टेनेन्स गर्ने, नाली सफा नगर्ने। स्थानीय यो त बागमती प्रदेश सरकारले गरेको, यो त किन चाहिँ के गर्ने, हामीले उसले गरोस् न भन्ने कुरा त्यसरी चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि त्यो होइन कि यहाँ आएको चिजहरू स्थानीयले अपनत्व लिनु पर्यो। बागमती प्रदेश सरकारले बनाएको भए पनि स्थानीय नजिक हो, नजिकले चाहिँ हेर्नु पर्यो नि। त्यो लेन गरेर राखेर त्यो चाहिँ नाली सफा गर्ने, चोक वाकल निकालिदिने, सानो सानो पहिराहरू फालिदिने, त्यो काम गर्यो भने मात्रै सार्थकता हुन्छ। त्यो भयो भने त्यसले ड्युरेबल हुन्छ, धेरै लामो समयसम्म लिन सक्छ। त्यसले गर्दाखेरि हामीले यी चिजहरूलाई परिकल्पना अनुसार हामीले बनाउन सक्यो भने, जुन चाहिँ हामीले संविधान बनायौँ, संविधानमा 3 तहको सरकार बनाउँदाखेरि हामीले त्यसरी बनाएको थियौँ। संविधानमा के लेखेको थियो भन्दाखेरि ठुलो बजेट, ठुलो ठुलो चाहिँ योजनाहरू बनाउनु पर्यो भने केन्द्रले महत्त्वपूर्ण साधन केन्द्रले हेर्ने, मझौला खालका योजनाहरू सबै चाहिँ प्रदेशले बनाउने र स्थानीयले स्थानीयका सानातिना कुराहरू र त्यसलाई सम्वर्धन गर्ने भनेर चाहिँ हामीले चाहिँ त्यसरी के अरे हामीले के अरे संविधान बनाएको थियौँ। त्यो संविधान अनुसार हामी गएको पनि छैन। संविधान अनुसार गयो भने सबै चिजहरू मिल्छ। र अहिले चाहिँ धेरै नेगेटिभ पनि छ संविधानको, यो चाहिँ धेरै प्रदेशहरू धेरै भयो, यहाँ धेरै भयो भन्छ। स्विजरल्यान्डमा यत्रो सानो देश छ, कतिवटा चाहिँ के अरे ऊ छ त प्रदेश छ नि, त उनीहरू सफल भइरहेछ। मुख्य कुरा चाहिँ सबै चाहिँ ले चाहिँ आफ्नो सबैले चाहिँ के अरे पोजिटिभ हिसाबले हेर्नु पर्यो, यो चाहिँ गर्नुपर्छ भन्ने मान्यता भयो। जसरी पनि भत्काउनु जसरी बिगाउने भयो भने कहाँबाट हुन्छ? त्यसले गर्दाखेरि यो प्रदेश थोरै धेरै होइन, ठिकै छ, त्यसलाई राम्रोसँग चाहिँ बनाउनको लागि सबैको अपनत्व भयो भने प्रदेश राम्रो हुन्छ। र यो अविरल वर्षा अब मा चाहिँ हामीले दिएको पैसा पनि अब ल्याएको छैन, के दिएको छैन, कोही सिकैले दिएको छ। 1-1 लाख रुपियाँ चाहिँ हामीले चाहिँ पहिला दिने भनेर लेखेको छ, 1-1 लाख रुपियाँ चाहिँ दिने भनेर पैसा पनि पठाइसक्यौँ। त्योभन्दा अगाडि चाहिँ पुलिस परिचालन गर्नलाई 10-10 लाख रुपियाँ प्रत्येक जिल्लाले 13वटा जिल्लालाई दिएको थियो, अनि 5 लाख रुपियाँ दियो, नपुगेकोलाई फेरि अनि केन्द्रले उ गर्यो पनि 25 लाख, 20 लाख, 15 लाख पैसा पनि फेरि गाउँपालिकाहरूलाई पठाएको। किनभने छिटोभन्दा छिटो चाहिँ एउटा बाटो खोल्नु पर्यो, बाटोहरू खोल्नको लागि तेल हाल्नको लागि हामीले पठाएको थियौँ। पुलिसहरू दौडाउनलाई सबै चाहिँ पुलिस प्रशासनहरू सबै दौडाउनको लागि हामीले तेल हाल्नको लागि पैसा, तेल कहाँबाट हाल्ने भन्थ्यो, केन्द्रले हामीले पैसा दिएन भनेर हामीले चाहिँ 5 लाख रुपियाँ 10-10 लाख रुपियाँ हामीले तुरन्त दियौँ। अस्ति चाहिँ पुलिसको घरै बगायो भने अनि हामीले चाहिँ 20 लाख रुपियाँ पैसा दिएँ, सशस्त्र 20 लाख उसलाई 20 लाख दिएँ। त्यो भन्ने मतलब किन भन्दाखेरि त्यो दिइरहेको छ र भइरहेको छ, तर त्यो चाहिँ र प्रचार भएको छैन। प्रचार गर्नुपर्ने जस्तो देखिन्छ कि प्रचार हामी चाहिँ प्रचार गर्ने काम गर्नुपर्छ भन्ने प्रचारमा यहाँ चाहिँ अहिले सोसियल मिडिया प्रचारमा चाहिँ नभएको चिजहरू पुल बनाउँदाखेरि केही पनि भन्दैन र पुलको चाहिँ यसमा चाहिँ लाइट राखेर चाहिँ एउटा कमला राख्यो भने त्यो पनि राम्रो अच्छा भन्दो रहेछ कि मान्छे। त्यसले पुल बनाउँदाखेरि बजेट राखेर पुल बनायो, बाटो बनायो, त्यो छैन। बाटोको ठाउँमा चाहिँ यसो के अरे दुईटा के अरे चाहिँ के के रोप दिएर गमला राखिदियो भने त्यो पनि राम्रो अच्छा यो पो गर्ने भनेर चाहिँ त्यसमै ताली फिट्दो रहेछ कि। त्यसले गर्दाखेरि हामी कुन दिशातिर गइरहेछ त्यो महत्त्वपूर्ण कुरा छ। हामी कुन कहाँनिर गइरहेछौँ त्यो सबैले चाहिँ मनन गर्नु पर्यो, सबैले आत्मसात गर्नुपर्ने आजको अवस्था छ। त्यसले गर्दाखेरि बागमती प्रदेश सरकार ओनरसिप लिन्छ र हामीले गर्नुपर्ने कामहरू सबै चाहिँ तथ्याङ्कमा ल्याएको छ। तथ्याङ्क पनि अब राम्रोसँग तथ्याङ्क पनि दिएको छैन। अब गाउँपालिकाले पायो भने यति यति भनेर चाहिँ सबै टाकटुक गरेर एकचोटि भूकम्प आउँदाखेरि सबै घर परिवार जम्मै छुट्यो, बाउ पनि छुट्यो, आमा पनि छुट्यो, जम्मै छुटेको। र मैले के गरेँ भने छुट्यो भने ल ठिकै छ, छुट्टिनु सक्छ, हामीले हेर्न सक्दैन, नहेरे पनि डाटा पनि छैन, के छैन भने हामीले ठिकै छ भनेर ल्याप्चे लगाउनु लाग्यो। ल ल्याप्चे लगाउनु 10-10 हजार अहिले जाने त हो नि भनेर ल्याप्चे लगाएर तपाईँले कुनै पनि यदि झुटो ठहर्यो भने कुनै पनि चाहिँ उसो सरकारी उसमा हामी चाहिँ लिने छैन भनेर ल्याप्चे लगाइदियो, जम्मै पैसा फिर्ता आयो कि। भनेपछि अब फिर्ता आयो नि, पैसा त फिर्ता आयो, कुनै पनि लिन पाउँदैन, 3 लाख पनि पाउँदैन, त्यो अरू के के पाउँदैन भने ल्याप्चे लगाउनलाई सबैले ल्याएर दिएँ। 10,000 दिनु के हो र, 10,000 आउनु फटाफट दिएको। अनि पछि चाहिँ उनीहरूले फिर्ता आयो, होइन भने फिर्ता आयो, आफै आफैमा स्वविवेकले चाहिँ सबै फिर्ता आयो। भने मतलब हामी डर तरास पनि छैन कि हामीले चाहिँ के गरिरहेछ भने यो अर्कोतिर हुन्छ। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण कुरालाई हामीले मनन गरेर सबै सुधार्नुपर्छ, सुधार्यो भने राम्रो हुन्छ। अब कृषि सेक्टरमा, कृषिमा हामीले धेरै कामहरू गरेको छ, कृषिमा गरेको छ। अहिले अब योभन्दा अगाडि चाहिँ अब के अरे धेरै चिसान केन्द्रहरू सबै बनाएको छ। चिसान केन्द्र के भन्दा सम्झौता गरेको छ, एउटा चाहिँ के अरे उसलाई 30% हाल्न लाग्ने, हामीले अझ 70% दिने, 30%ले त दिने लिने एउटा संस्था गर्दछ, अनि पैसा नदिनुहोस्, अनि त्यहाँबाट अधुरो भयो, उसले नहालिकन पैसा दिन मिलेन, काम गरिसक्यो त्यो पैसा अधुरो अधुरो भयो। अनि गाउँपालिकाले पैसा दिँदो रहेछ फेरि, हेर्नुहोस् है, गाउँपालिकाले पैसा दिँदो रहेछ, अनि त्यहाँबाट निर्णय नगरिकन ठ्याक्क लगाएर दिँदो रहेछ। आफ्नो मान्छे छ भने दियो, आफ्नो मान्छे पनि दिएन। अनि नदिएपछि त्यो घर न चाहिँ के अरे ऊ हुने, न के अरे युज हुने, न यो के गर्ने, त्यस्तो अवस्थामा सिर्जना भएको छ धेरै चाहिँ के अरे ऊहरू सबै चिजहरू के भन्दाखेरि हामीले नियम पनि, हामी नियम पनि गर्नुपर्छ भन्न नियमभन्दा फरक ढङ्गबाट हामी जान्छौँ, त्यो नियमभन्दा फरक ढङ्गबाट जानु हुँदैन भन्ने कुरा हो। यो यिनै हुन्। अघि पूर्व साथीले भन्नुभयो यो अलिकति ठाउँको चाहिँ नामहरू पनि अलिकति बिग्रेको भन्यो। त्यो बिग्रेको कारणले गर्दाखेरि हामीले तामाङ भाषालाई पनि चाहिँ के अरे सरकारी कामकाजको भाषा र नेवारी भाषा, नेपाली भाषालाई पनि हामीले सरकारी कामकाजको भाषामा चाहिँ हामीले परिणत गरेका छौँ। हामीले ऐन बनाएका छौँ। किन ऐन बनायो भन्दाखेरि नामहरू त जम्मै के अरे मिलेन नि। म गाविस अध्यक्ष पनि थियो, अध्यक्ष 54 हुँदाखेरि नागरिकता बनाउँदै सबै नागरिकताहरू धड्डामा जम्मै नाम नमिलेको। डिकी डिकी भन्ने नामलाई डिक्ची भनेर लेखे, दुन्दुत भन्ने नाममा दैदुत भनेर लेखे, एउटाको त ग्यालछिङ भनेर झ्यालछिङ लेखेको छ, नागरिकता झ्यालछिङ झ्यालछिङ लेख्यो। अस्ति सम्झना भुलन भने भुलन लेख्नु परेन, भुलन लेख्नु रहेछ कि। ल भुलन भने त म छेत्री हो कि के हो भनेर पछि तामाङै रहेछ कि। यो सम्झना भुलन भनेर भुलन नागरिकता भुलन रहेछ, अनि किन भुलन लेखाएको छ भने अनि नागरिकतामा भुलन लेखाएको छ भने भुलन भने त छेत्री हो कि कुन हो के हो के हो होइन, कुन छेत्री हो कि अरू के हो कि भुलन भनेर लेख्छ। भने मतलब नाम लेख्दाखेरि ऊ हुन्छ। मेरो गाउँतिर ठाउँतिर नामहरू धेरै परिवर्तन भयो कि नाम नजानेर हाम्रो भाषाबाट चाहिँ के अरे नाम राखेको हुँदो रहेछ। अनि यो गाउँको नाम के हो? घिउरु। घिउरु भनेको भेडाको सिङ, हाम्रो नेपाली भाषामा भेडाको सिङ घिउरु, घिउरु लेख्न नआउँदो रहेछ। अनि त्यहाँबाट चुमी चाहिँ गोना गोब्रे भने यो मान्छेले बुझ्दै बुझ्दैन भने कि हाम्रो भाषा चुमी चाहिँ गोना गोब्रे भने ए गोगने भने गोगने जति पनि गोना गोब्रे भनेको ठाउँमा जम्मा गोगने लेखेको छ कि। अब तराईले स्थानीय भन्दछ, स्थानीय भनेर स्थानीय भन्छ, अस्वस्थ त्यो भन्यो मतलब त्यो तराईले गर्दाखेरि भाषाको कारणले गर्दाखेरि त्यो अशुद्ध लेख्थे। अब त्यस्तै गरेर अब तामाङ भाषाबाट लेख्नु पर्यो भने अलि नेपाली भाषामा लेख्न अशुद्ध हुँदछ र के अरे नेपालीमा चाहिँ फेरि तामाङ भाषामा लेख्यो भने अशुद्ध हुन्छ कि। हामीले तामाङ भाषा जाने मातृभाषा जानेको टर्न चाहिँ के हुन्छ भने पानीलाई पनि भन्छ, पनीले पानी भन्छ कि, ठ्याक्कै उल्टो हुन्छ। कामलाई कम भन्छ, कमलाई के अरे कमलाई चाहिँ काम भन्छ कि, ठ्याक्कै उल्टो हुन्छ फेरि। यो त्यो लेख्ने बेला आकार दिने र नदिनेमा त्यसमा भर पर्छ। अनि मिल्नै मिलेन, कुरै प्रसङ्गै अर्को जान्छ। कोही कोही ठाउँमा जेल पनि परेको छ। तपाईँको जेल कसरी परेको छ भने तामाङ भाषाबाट बोल्दो रहेछ। अनि सिडिओ साहबले सोध्यो भने तिम्रो नाम के हो भने फलाना भनिदिने। अनि त्यहाँबाट तिमी कहाँ जन्मेको भनेपछि हाम्रो भाषामा चाहिँ कहाँ जन्म, आमाले कहाँ जन्मे कहाँ जन्मे दिमाग लाग्छ कि आमाले कहाँनिर जन्म्यो, झ्यालमा के उतातिर जन्म्यो कि बाहिर जन्म्यो कि गोठमा जन्म्यो कि अथवा ढिकीमा जन्म्यो कि कता जन्म्यो कति जन्म्यो होइन, त्यो सम्झिँदो छ। अनि त्यहाँबाट उता पक्का हुन्छ। अनि सम्झिने बेलामा कुन कहाँ जन्म्यो कहाँ जन्म्यो कि अरूले भएको यो फलाना वडा फलाना यसो यसो जन्मियो भन्ने थियो त होइन। अब तामाङले के भन्छ कहाँ जन्म्यो कहाँ जन्म्यो, दिमाग कता लाग्छ भने कहाँ जन्म्यो कहाँ जन्म्यो, आमाले कहाँ जन्म्यो कहाँ जन्म्यो, त्योतिर दिमाग लाग्छ कि।
अनि माथि पढ्दै गाउँमा म गएको गाउँमा चाहिँ पढिरहेको बच्चाहरू कलामा गाना भन्छ कि, कलामा गाना काला पान भन् कराएर ए के के भन्नु भन्नु। अनि फेरि अर्को नै भन्दा भने कुच्चो पनि गोलै छ, पृथ्वी पनि गोलै छ भनेर उफ्रियो। ल यता आइज भन्नु, कुच्चो कसरी गोलो हुन्छ भने अहिले उसले गुच्चा भनेर छ, गुच्चा भन्नै आएन कि, कुच्चो भन्नु रहेछ कि, कुच्चो पनि गोलै छ, कुच्चो पनि गोलो हुन्छ त भनेर गुच्चा भन्न खोजेर चाहिँ उसले होइन, कुच्चो पनि गोलै छ, पृथ्वी पनि गोलै छ। अनि कलामा गन भनेको गाना भन्दो रहेछ, बजाउने गाना त होइन नि त, पढ्ने पनि त्यसरी पढिरहेको छ कि। त्यो चिजहरूले भएको कारण अहिले चाहिँ त्यो चाहिँ बढी भएको ठाउँमा तामाङ भाषालाई पनि सरकारी कामकाजको भाषा। मेरो गाउँमा त अब चाहिँ के अरे हाम्रो छेत्री बाहुन साथीहरूले पनि सबैले के अरे तामाङ भाषा आउँछ कि, नभए अहिलेको जेनेरेसन चाहिँ आउँदैन। त ठुलोले जम्मैले सबैले चाहिँ बाध्य छ भन्नै पर्ने, अनि भन्नु पऱ्यो तामाङ भाषाबाटै सबै कुरा गर्छ, आउँछ। गीत।